बिजय बराल अहिलेको नयाँ सुपरस्टार भन्छु म चाहिँ। पुरानो कलाकार हो होइन, थिएटरदेखिको कलाकार हो होइन, तर फिल्ममा चाहिँ होइन एकदम अहिले बाह्र गाउँबाट समीर भट्टको डेब्यू भयो नि, पूर्णबहादुरको सारङ्गीबाट बिजय बरालको पनि डेब्यू भन्छु म एज अ हिरो। कलाकार त एकदम राम्रो थियो नै, अब हिरोको रूपमा नि होइन लिड रोलमा अब बिजय बराललाई आँखा चिम्लेर खेलाउँदा हुन्छ। यो पूर्णबहादुरको सारङ्गीको यो भुइँचालो, यो सुनामी छ नि, यो हिसाबले यो पनि धेरै भए भन्छु म त। किनभने होइन यति मान्छे आइरहेको छ कि सारङ्गीमा होइन, यो सो पाउनु पनि ह्रस्व दीर्घको लागि एकदम ठुलो कुरा हो। र यो चिज अब होइन शुक्रबारबाट चेन्ज हुन पनि सक्छ, किनभने ह्रस्व दीर्घ राम्रो हुनु पऱ्यो। र जुन माउथ पब्लिसिटी सबैभन्दा संसारकै कुनै पनि फिल्मको राम्रो पब्लिसिटी भनेको माउथ पब्लिसिटी नै मानिन्छ कि। यदि ह्रस्व दीर्घ राम्रो छैन छ भने होइन एकजनाले अर्को पाँचजनालाई बोलाउँछ, पाँचजनाले 25जनालाई बोलाउँछ, 25जनाले 100जनालाई बोलाउँछ, 100ले 1000जनालाई बोलाउँछ होइन, शनिबारबाट चेन्ज भइ नै हाल्छ कि। यसमा ह्रस्व दीर्घ ढुक्क भएर बस्यो हुन्छ। यदि ह्रस्व दीर्घको ठाउँमा अरू फिल्म आए होइन यति सो पाउँदै पाउँदैन थियो क्या। ह्रस्व दीर्घमा नि केही छ भन्ने हलवालाहरूलाई लागिरहेछ नि त, त्यो कारणले यति सो पाएको हो, होइन भने यो पनि पाउँदैन थियो। मैले पनि थाहा पाएँ होइन, ह्रस्व दीर्घ हेर्न मलाई पनि एकदमै मनदेखि इच्छा छ। मैले पहिलादेखि धेरै इन्टरभ्यूमा भनी पनि रहेको छु होइन। र जुन अहिले यो पूर्णबहादुरको सारङ्गी अहिले तिमीले भनेको जस्तो एकदम सुनामी भुइँचालो नै ल्याइरहेछ होइन, त्यो कारणले गर्दाखेरि ह्रस्व दीर्घले अलिकति सो कम पाउनु त्यो स्वाभाविक नै मान्छु म होइन। एउटा उदाहरणको लागि पूर्णबहादुरको सारङ्गी नि जब सुरुमा आएको थियो नि त्यो बेला नि पूर्णबहादुरको सारङ्गीले अलिकति कम सो नै पाएको हो क्या। तर जब पूर्णबहादुरको सारङ्गीको जुन सुनामी आउनु सुरु भयो नि त्यसपछि त्यो बेलामा के अरे इन्डियाको त्यत्रो ठुलो फिल्म सिङ्घम होइन, भुलभुलैया, त्यसमाथि बाह्र गाउँ पनि थियो नेपाली, छक्का पन्जा 5 थियो होइन, सबलाई पछाडि छाड्दै पूर्णबहादुरको सारङ्गीले एक लौटी बिजनेस गरे हो नि त। अब ह्रस्व दीर्घलाई पनि अब पूर्णबहादुरको सारङ्गी जुन हिसाबले चलिरहेछ, अब यसमा हलवालाको गल्ती छैन क्या, किन हलवालाहरू पनि बिजनेस गर्नै आएका हुन् होइन। त्यो हिसाबले पूर्णबहादुरको सारङ्गी चलिरहेछ भने अलिक विशेष प्राथमिकता त उसलाई राख्छ। तर ह्रस्व दीर्घले पनि होइन अब पर्सि शुक्रबारबाट एकदम आक्रामक व्यापार गरिदियो भने होइन फेरि सेम कथा पूर्णबहादुरको सारङ्गी जस्तै ह्रस्व दीर्घमा नि हुन्छ, त्यो एकदम ढुक्क भएर बस्यो हुन्छ। किनभने अहिले त अब हलवालालाई कसरी भन्नु त होइन, हामीलाई पुरै सोधे भन्न कुरै आउँदैन नि। किनभने पूर्णबहादुरको सारङ्गी त मान्छे खचाखच, आज पनि मेरो साथीहरू हेर्न गएको थियो टिकटै पाइनँ भन्दै थियो आजको दिनमा पनि होइन। त्यो भनेपछि जति शोभा छ ह्रस्व दीर्घले होइन त्यहाँबाट उसले अब प्रुभ गर्नु पऱ्यो क्या, नत्र पूर्णबहादुरको सारङ्गीलाई पहिला त सो नै छैन भन्दा नि हुन्थ्यो नि। अहिले 33% तिमीले भन्यो होइन, पूर्णबहादुरको सारङ्गीले त 33% नै पाएको थिएन होला। त्यही माथि उहाँ पूर्णबहादुरको सारङ्गीको हिरो हाम्रो प्रकाश सपुतले कुनै पब्लिसिटीमा साथ पनि दिएको थिएन। मान्छेहरूलाई के लागिरहेको थियो भने मुख्य हिरोले नै साथ दिइरहेको छैन, न कुनै चिज सेयर गरिरहेको छ, न कुनै पब्लिसिटीमा आएको छ, भनेपछि यो फिल्म त नराम्रो छ कि भन्ने भान परिरहेको थियो नि त होइन। सम्बन्धित कलाकारले साथ नदिँदा त होइन राम्रो फिल्म भए त आइहाल्थ्यो नि भन्ने हुन्थ्यो। त्यो समय त माइनस पोइन्ट थियो पूर्णबहादुरको सारङ्गीलाई। तर दर्शकहरूको यति माया पायो, यति साथ पायो पूर्णबहादुरको सारङ्गीले अहिले नेपाललाई खाइसक्यो, फिल्म लाइनको इतिहास बनायो, यति छोटो समयमा सब रेकर्ड तोडिदिइसक्यो क्या। त्यस कारणले ह्रस्व दीर्घ पनि शुक्रबारबाट फिल्म राम्रो छ भने ह्रस्व दीर्घको पनि प्रचार प्रसार त एकदमै व्यापक छ होइन। त्यो हिसाबले फिल्म राम्रो छ भने फेरि शुक्रबारैदेखि अथवा शनिबारदेखि होइन यो फिल्मले 50-50मा आइहाल्छ र अझ पनि राम्रो रहेछ भने फेरि कथा उल्टिहाल्छ।
र शुक्रबारकै कुरा गर्ने मैले एउटा दुईवटा टिपेको थिएँ, जस्तो बिग मुभिजमा 1100 पूर्णबहादुरलाई छ भने 500 ह्रस्व दीर्घलाई छ। क्युएफएक्सले लगभग 60-6200 रस्सो के अरे पूर्णबहादुरलाई दिएको छ भने जम्मा 1900-2000 ह्रस्व दीर्घलाई दिएको छ। अर्को चल्ने हल्की हल टावरमा 900 पूर्णबहादुरको छ भने 500 मात्र ह्रस्व दीर्घको छ। र यही चाहिँ फेरि शनिबार पनि यही छ दाइ, शनिबार पनि धेरै ठाउँमा खुलेको छ, यही नै छ, यही 30% नै।
त्यो मैले बुझेँ, किनभने यो त ओपनिङ चिज भयो नि त होइन। त्यही त मैले भन्दैछु र ह्रस्व दीर्घले अब आफूलाई प्रुभ गर्नु जरुरी छ, किनभने अहिले जति पनि सो तिमीले भन्यो नि क्युएफएक्स होस् अथवा बिग सिनेमा होस्, केएल टावर होस् होइन, जति पनि सो पाएको छ नि यो पूर्णबहादुरको सारङ्गीको यो भुइँचालो, यो सुनामी छ नि, यो हिसाबले यो पनि धेरै पाएको भन्छु म त। किनभने होइन यति मान्छे आइरहेको छ कि सारङ्गीमा होइन, यो सो पाउनु पनि ह्रस्व दीर्घको लागि एकदम ठुलो कुरा हो। र यो चिज अब होइन शुक्रबारबाट चेन्ज हुन पनि सक्छ, किनभने ह्रस्व दीर्घ राम्रो हुनु पऱ्यो। र जुन माउथ पब्लिसिटी सबैभन्दा संसारकै कुनै पनि फिल्मको राम्रो पब्लिसिटी भनेको माउथ पब्लिसिटी नै मानिन्छ कि। यदि ह्रस्व दीर्घ राम्रो छैन छ भने होइन एकजनाले अर्को पाँचजनालाई बोलाउँछ, पाँचजनाले 25जनालाई बोलाउँछ, 25जनाले 100जनालाई बोलाउँछ, 100ले 1000जनालाई बोलाउँछ होइन, शनिबारबाट चेन्ज भइ नै हाल्छ कि।
यसमा ह्रस्व दीर्घ ढुक्क भएर बसेको हुन्छ, तर फिल्ममा चाहिँ दम हुनु पऱ्यो। कलाकारहरूमा दम देखिया छ होइन, ट्रेलरमा पनि दम देखिया छ ह्रस्व दीर्घको होइन। कलाकार त 101 नेपाली कलाकारहरू छ, साथमा बलिउडका कलाकार पनि छ, साउथ इन्डियन कलाकारहरू पनि छ होइन। यो हिसाबले फिल्ममा अलिकति दम रहेछ भने होइन बराबरमा आउन सक्छ
त्यत्रो कलाकार हुँदाखेरि पनि सो त यो कम भयो नि त, कलाकार हेर्ने हो भने
होइन। त्यो पूर्णबहादुरको सारङ्गी यहाँ प्रुभ गर्दै आइरहेछ नि त, त्यो कारणले हो। यदि ह्रस्व दीर्घको ठाउँमा अरू फिल्म आए होइन यति सो पाउँदै पाउँदैन थियो क्या। ह्रस्व दीर्घमा नि केही छ भन्ने हलवालाहरूलाई लागिरहेछ नि त, त्यो कारणले यति सो पाएको हो, होइन भने यो पनि पाउँदैन थियो। त्यो 100% ग्यारेन्टी छ। कुनै पनि ABCD कुनै पनि फिल्म भए होइन ह्रस्व दीर्घले पाएको सो अहिले पाउँदैन थियो। यो ह्रस्व दीर्घको सफलता नै भन्छु म चाहिँ।
त। जस्तो ह्रस्व दीर्घ बजेट त 6 करोड छ, यसको लगानी त अब उठाउनलाई नि केही नभए 18-20 करोडको व्यापार गर्नुपर्छ।
छ 20 करोड
के यो होला, सम्भव होला जस्तो लाग्छ
भइदिए हुन्थ्यो। नेपालमा जे पनि हुनसक्छ। पूर्णबहादुरको सारङ्गी यतिको चल्छ भने कसैले सोचेको थियो र होइन? बाह्र गाउँ त्यतिको चल्छ भने कसैले सोचेको थियो र? थिएन नि त होइन। अब यो ह्रस्व दीर्घ त्योभन्दा पूर्णबहादुरको सारङ्गीभन्दा माथि जान पनि सक्छ, कसले के देखाएको छ र भविष्य होइन।
तर अलिकति ह्रस्व दीर्घलाई हलहरूले अलिकति धेरै व्यापार गर्छ भन्ने नसोचेको जस्तो देखिन्छ क्या हेर्दाखेरि।
होइन त्यो भन्न मिल्दैन, किनभने होइन पूर्णबहादुरको सारङ्गीले सुरुको दिनमा शुक्रबार जति सो भएको थियो नि त्योभन्दा धेरै सो भएको छ क्या ह्रस्व दीर्घले। त्यही भन्दैछु प्रुभ गर्नु पऱ्यो उसले अब, किन यसमा हलवालाको गल्ती फिटिकै छैन।
वर्ड अफ माउथ।
यदि मेरो पनि हल हुने हो भने होइन म पूर्णबहादुरको सारङ्गीलाई स्वाट्टै हटाएर कुनै पनि ABCD फिल्मलाई दिन्न थिएँ कि म आफै भए पनि हलवालाको पनि बिजनेस हो नि त होइन, त्यो हिसाबले होइन। तर ह्रस्व दीर्घलाई अलिकति अल्टर सो दिन चाहिँ भएन, चल्ने सोहरू पनि दिनु पऱ्यो क्या। जस्तै बिहानको 9:30 बजेको सो ह्रस्व दीर्घ भने 9:30 बजे कुन चाहिँ फिल्म हेर्न जान्छ होइन?
तर पूर्णबहादुर त गइरहन्थ्यो त, 6 बजी गइरहनु।
जहाँ छ त्यो सबै फिल्म त्यस्तो हुँदैन नि त, त्यो त एउटा प्रुफ भएपछि त गयो त
त यसमा एउटा कुरा छ, जस्तो यो नेपालमा चाहिँ के थियो भने अब बिदामा चाहिँ फिल्म चल्छ, वर्किङ डेमा चाहिँ फिल्म डाउन हुन्छ भन्ने थियो, त्यसलाई रङ गरिदियो पूर्णबहादुरको सारङ्गीले।
होइन नि। यो चिजमा त धेरै अगाडिदेखि चाहिँ भइरहेको छ, किनभने मल्टिप्लेक्सहरूमा चाहिँ बुधबार र बिहिबार हो क्या अरे होइन, 50% ऊ हो नि हो।
बिग मुभिजमा चाहिँ बुधबार र बिहिबार अलिक
यस्तो यस्तोमा बुधबार बिहिबार पनि चलिरहेको हुन्छ होइन। अनि अब चल्ने फिल्म त बिहान 6 बजी नै हाउसफुल हुन्छ, छक्का पञ्जा 5 मैले हेर्ने बेला राति त 2:30 बजी छुट्यो होइन, 2:30 नै बढी भएको थियो, 12 बजीको सो हेरे 12 गाउँको बिहान 6 बजीदेखिको सो थियो होइन। पूर्णबहादुरको सारङ्गी रातभरि चलिरहेछ।
पूर्णबहादुर त यसपालि 4:45कै सो चलायो नि बाहिर।
अनि फिल्म चल्यो भने होइन यो सो उसो भन्ने नै छैन क्या, फिल्म चल्नु पऱ्यो। र एउटा कुरो म ह्रस्व दीर्घवालाहरूलाई चाहिँ के भन्नु भन्दा अब आइसक्यो पर्सि होइन, अलिकति एउटा फिल्म चलिसकेपछि होइन चल्नुभन्दा अगाडि जति पब्लिसिटी गर्नुभयो गर्नुभयो होइन, तर ह्रस्व दीर्घ किन हेर्ने भन्ने एउटा होइन हुइम ल्याउनको लागि म होइन हरिहर अधिकारी र निता ढुङ्गानालाई अनुरोध गर्न चाहन्छु। जस्तै बाह्र गाउँको अर्कै तरिकाको हुइम आएको थियो कि होइन, जस्तै बाह्र गाउँको हुइम ल्याउनमा एक नम्बरको हात मेरै छ क्या, जसले जेसुकै खोकोस् होइन, जसले जतिसुकै गाली गरोस् होइन,
हो ह्रस्व दीर्घ टिमले दाइलाई भन्नुपर्ने थियो है।
मलाई भनेको थियो निता ढुङ्गाना आफैले मलाई फोन गरेको थियो, मलाई म्यासेज पनि गरेको थियो होइन। तर पछि उहाँहरू हराउनु भयो, कता जानुभयो, तर मैले आफ्नो तरिकाले पब्लिसिटी गरिदिइरहेको छु। यसमा नि केही एउटा नयाँ स्टन्ट ल्याउन सकिन्थ्यो होइन। मलाई तेल भिसावालाहरूले पनि भनेको, शङ्कर घिमिरे, रिचा घिमिरेसँग म त करण क्रेजी हाम्रो वितरक छ नि, उसको अफिसमा गएर 3 घन्टा मिटिङ गरेर आएको हो।
ए
तर पछि उहाँहरू पनि खै आफ्नो तरिकाले हिँड्नु भएको छ होइन। मेरो विचारमा चाहिँ एउटा हुइम ल्याउनुपर्छ क्या। जस्तै बाह्र गाउँमा एउटा हुइम म आफैले ल्याइदिएको थिएँ। पूर्णबहादुर सारङ्गीको एउटा हुइम कसरी आयो थाहा छ? टिकटक र रिलबाट हो क्या
यो फिल्म त टिकटकमा जुन रोएको भिडियो आयो त्यसले गर्दा पनि चल्यो भन्छ।
हो। जो जुन यो म पूर्णबहादुरको सारङ्गीको निर्माण टिमलाई होइन म उहाँहरूको टेक्निकलाई मान्छु क्या, सही हो। उहाँहरूले होइन टिकटक र रिलमा यस्तो यो चिज भाइरल गर्नुभयो कि रुवाको यो बच्चा पनि रोइरहेछ, बुढाबुढी पनि रोइरहेछ, केटाकेटीहरू पनि रोइरहेछ, के रहेछ त फिल्म भन्ने उहाँहरूले पार्नुभयो नि त। किनभने फिल्म बनाएर मात्रै हुँदैन क्या, कुनै पनि चिज फिल्मको मात्रै होइन क्या, कुनै पनि प्रोडक्ट मान्ने यो पानी यो किन ऊ चाहिँ देखाइदिउँ होइन लोगो होइन, जस्तै यो पानी, यही पानी किन किन्ने भन्ने त होइन, यो कम्पनीले गर्ने हो नि त पब्लिसिटी। पानी फ्याक्ट्री त थुप्रै छन् होइन र। अथवा कुनै पनि चिज जस्तै मैले यो टी सर्ट लगाइरहेको छु, यो हुबाको टी सर्ट लगाइरहेको छु, हुबा कसरी बेच्ने त हुबाका साहुहरूले गर्ने चिज हो नि त, उनीहरूको मार्केटिङ म्यानेजरहरूले गर्ने चिज हो नि त होइन। त्यस्तै फिल्म पनि त्यही हो क्या। पूर्णबहादुरको सारङ्गीले जुन त्यो रुनी चिजको हुइम ल्याएको थियो नि, यसैले खाएको हो क्या फिल्म। मैले पनि हेरेँ, राम्रो छ फिल्म, तर यत्तिको चल्ने बनाएको त होइन। यो हाम्रो पूर्णबहादुरको सारङ्गीको होइन, विशेष गरी निर्माण टिमलाई, निर्माताहरूलाई होइन, एकदम उहाँहरूलाई होइन बधाई अनि शुभकामना अनि धन्यवाद पनि। किन हरेकको एउटा भिन्दै स्ट्राटेजी हुनुपर्छ क्या फिल्म चलाउनलाई। जस्तै बाह्र गाउँको एउटा भिन्दै तरिकाले ल्याएको थियौँ हामीले होइन, पूर्णबहादुरको सारङ्गी उहाँहरूले अर्कै तरिकाले ल्याउनु भयो होइन। अब यो अहिले के अरे हाम्रो पर्सिबाट चल्ने रसो दीर्घ निता र हरिहरले होइन एउटा फिल्म चल्नुभन्दा अगाडिसम्म एउटा अर्कै होम ल्याइदिए होइन, यसमा नि अझ बढी सो पाउँथ्यो कि भन्ने मेरो धारणा हो होइन। अब पर्सि आइ नै सक्यो, चलिसकेपछि होइन एउटा केही चिज ल्याउनु पऱ्यो उहाँहरूले, केही त होला नि फिल्ममा। जस्तै पूर्णबहादुरको सारङ्गीमा मान्छे रुन्छन् भन्ने थियो नि त होइन, त्यो उहाँले युज गर्नुभयो, राम्रो युज गर्नुभयो त्यो चिज। अनि एउटा त मिडियामा आएर बोलेर मात्रै हुँदैन क्या होइन, मिडियामा आएर बोलेर मात्रै हुँदैन, कलाकारहरू ल्याएर इन्टरभ्यू दिएर, निर्माता निर्देशक आएर इन्टरभ्यू दिएर त्यो हुँदैन। यस्ता फिल्म हामीले धेरै हेरिसक्यौँ, एउटा नयाँ चिज चाहियो क्या होइन। त्यो चिज म नितालाई पनि गर्न अनुरोध गर्न चाहन्छु, हरिहरलाई पनि गर्न चाहन्छु, हाम्रो रिचा घिमिरे, शङ्कर घिमिरेलाई पनि अनुरोध गर्न चाहन्छु। अझ उहाँहरूको टाइम पाइन्छ, अझ हप्ता 10 दिन होइन, तेल भिसा त कति कार्तिक के अरे मङ्सिर 7 मा हो होइन। जस्तै देव बवाडीवालाले मलाई भनेको थियो क्या, भन्छन् मात्रै के गर्ने भनेर मलाई भन्दैन होइन, म आफ्नो तरिकाले गइदिन सक्छु होइन। मैले जस्तै अहिले हरेक इन्टरभ्यूमा म यो रसोदीर्घको नाम लिइरहेको हुन्छु, राजनीतिक इन्टरभ्यूमा पनि लिइदिरहेको हुन्छु, तेल भिसाको पनि लिइदिरहेको हुन्छु, देवबाणीको पनि लिइदिरहेको हुन्छु, काण्डको भिडियोमा पनि लिइदिरहेको हुन्छु। हिजो भएर मोबाइल टिभीमा मैले एउटा काण्ड हाम्रो शर्मिला वाइवा र के अरे हाम्रो नेपाली ब्रो भन्नेको यिनीहरूको फाइट पर्न लगाइरहेको थियो, त्यो भिडियोमा समेत होइन तेल भिसा हेर्नुपर्छ, देवबाणी हेर्नुपर्छ, पर्सिबाट आउँदैछ रसो दीर्घ त्यो हेर्नुपर्छ, उनीहरूको मैले प्रशंसा गरिदिइरहेको छु। तर यो चिजले मात्र फिल्म चल्दैन भन्ने अब त आँखा खोल्नु पऱ्यो नि होइन। कति मेरै पैसा खर्च गरेर मात्रै म पब्लिसिटी गरिदिरहँ त होइन। फिल्मवालाहरूले पब्लिसिटीको जिम्मा दिन्छ के अरे त्यो के भन्छ त्यसलाई, त्यो
मिडिया कोअर्डिनेटर
मिडिया कोअर्डिनेटरले चाहिँ लाखौँ रुपियाँ खाने, अनि जयकिशनलाई चाहिँ जयकिशन दाई पब्लिसिटी गरिदिनु भन्ने, अनि म चाहिँ सबै फिल्ममा म त्यस्तो अरबपति खरबपति त होइन नि यार होइन। यता अर्को कुरो म समाजसेवातिर पनि छु, अरूले जस्तो चन्दा उठाएर गर्दिनँ, आफ्नै पकेटबाट गरेर आउँछु, उता पनि पैसा गइरहेको हुन्छ समाजसेवा भनेर, यता फिल्मी समाजसेवामा पनि हरेक फिल्ममा त म कसरी गरौँ भने होइन। अनि यो अचम्म लाग्छ क्या। जस्तै अब एउटा फिल्म अहिले हालसालै मलाई हिजो मेरो लगभग लगभग 2 घन्टा मिटिङ भयो एउटा कुनै फिल्म, यो यिनीहरू फिल्म होइन कि अब आउनेवाला फिल्म, त्यो फिल्म आउन बाँकी छ। उसले के भने योपालि त पब्लिसिटी तपाईँले हेरिदिनु पऱ्यो भन्यो, ओके भनिदिएँ मैले। अनि पैसाको कुरो त आउँछ नि त होइन। अनि मैले एउटा कुन चाहिँ मिडिया कोअर्डिनेटरले के भयो मुख पनि होइन, ले जिम्मा लिन सक्छ, मैले 5 करोड भ्युजको जिम्मा लिँदिएँ कि सक्छ भन न, त्यो नाम नभनौँ।
कुन फिल्मको दाइ?
पछि उनीहरूले होइन अब अलिकति कुरा मिलेन क्या,
ए
फेरि मैले धेरै पैसा भने होइन, फेरि मेरो लागि भने होइन क्या, मैले तिमीहरूको लागि भने हो क्या। हाम्रो पनि त एउटा ग्रुप छ त, हामीले यतिकै जस्तै तेल भिसाको अस्ति ट्रेलर रिलिज भयो होइन, सबै हाम्रो मान्छेहरू पनि सब गएको थियो नि त, पैसा लिएर गएको त, मैले सबैलाई पठाइदिएको थिएँ खिचेर ल्याएँ भनेर। मैले मोबाइल टिभीमा जब म आफै जान पाएको थिइनँ, जब कि तेल भिसामा जाने बस्ने, मेरो छोरी पनि खेलिरहेको छ, तर म आफै त्यो ट्रेलर लन्चमा जानु पाइनँ, तर मोबाइल टिभीमा त भिडियो आयो नि त, ताजा खबरमा आयो, तिमीहरू सबमा आयो नि त। हामीले गर्नु त गरिदिरहेको छौँ नि, तर एउटा जिम्मै लिने भएपछि मैले के भन्थेँ, ल म जिम्मा लिन्छु, कसरी गर्ने, म एउटा केही न केही टेक्निक त लाइन्छ नि त होइन। बाह्र गाउँमा एउटा टेक्निक लगायो होला, फर्की फर्कीमा एउटा टेक्निक लगायो होला, पुजार सार्कीमा अर्को टेक्निक लगायो होला, दिमाग त छ नि मेरो पनि होइन। तर मैले के भने 5 करोड भ्युजको जिम्मा ल्याएँ क्या, ल कुन चाहिँले लिन सक्छ ल हेर्नु त। अहिले कुनै पनि नेपाली फिल्मको पब्लिसिटी गर्दाखेरि कति फिल्मको छैन 70 लाख 80 लाख खर्च गरेर मैले देखाएको छु क्या होइन। तर मैले के भने 5 करोड भ्युजको जिम्मा लिन्छु, 5 करोड कटेन भने म पैसा लिन्न नि भनेको छु कि। फेरि मैले के भने 1 करोड भ्युज, 2 करोड भ्युज, 3 करोड भ्युज अथवा 5 करोड भ्युज सबै गरेर युट्युब पेज जति पनि प्लेटफर्म छ नि सामाजिक सञ्जालमा 5 करोडको भ्युज जिम्मा लिँदा पनि होइन पैसा तिनीहरू ऊ गर्छ नि ल जा भनेर मैले ढोका देखाइदिएको कि मैले। तर आफ्नो तरिकाले त्यो फिल्म पनि म आफ्नो तरिकाले म सहयोग गर्छु। मैले पहिलेदेखि भनिरहेको छु नि, म अहिले कलाकार मात्र छैन, म मिडियामा पनि छु। त्यो भनेपछि होइन म आफ्नो तरिकाले गरिरहेको हुन्छु। जस्तै अहिले रस्व दीर्घको कुरा गरिरहेको छौँ, तिमीहरूले पैसा ल्याएको छौ त, तिमीहरूले ल्याएको छौ मुखले भन फेरि, तिम्रो टाउको मात्र हल्लाउँछ फेरि, पछाडि बस्ने मान्छेले देख्दैन होइन, छ त छैन नि त, मैले ल्याएको छु त छैन नि त, तेल भिसाबाट पैसा ल्याएको छ कसैले, सिर्जना किन नबोले?
छैन। छैन।
अनि यो हाम्रो तरिका सहयोग त यही होइन त।
हो।
तिमीहरूले पनि एकदमै धेरै सहयोग, म अचम्म लाग्छ क्या, तिमीहरूको पनि मैले च्यानल हेरिरहेको छु होइन, त्यत्रो चलिरहेको हुन्छ, तिमीहरूको पेज यत्रो चलिरहेको हुन्छ, तर कुनै फिल्मले त्यो मुनि आउने विज्ञापन तिमीहरूलाई देख्दैन क्या। छ त कसैलाई एक दुईवटाको देखाएको छु मैले, जस्तै मेरै मोबाइल टिममा कुनै फिल्मले विज्ञापन दिएको छ त छैन, तर हामीले गरिदिइरहेको छौँ क्या।
छैन।
अनि 5 करोडको भ्युजको जिम्मा लिँदा पनि होइन अलिअलि पैसा फेरि धेरै पनि बनाएर म अफ the camera भनिदिउँ होला होइन, मैले यति पैसा मागेको थिएँ भनेर तिमीहरू हाँस्छौ के, ल दाइ यति पनि नमना भन्छौ के। अनि त्यो कारणले होइन अलिअलि ऊ हुन्छ, अब अनि अलि मन खल्लो हुन्छ क्या। सायद अब म फिल्मको बारेमा बोल्दै बोल्दिनँ होला, किनभने बरु हाम्रो युट्युबको लागि त काण्डै ठिक छ क्या होइन, बरु काण्डै चलिरहेको हुन्छ क्या। जस्तै मैले भनिहालेँ हिजो हालेको त्यो एउटा भिडियो हल्का त्यो उता तलको के अरे त्यो हाम्रो झोले कटेजमा हल्का खिचेको त्यो अहिले युट्युबमा 1 लाखभन्दा बढी भ्युज भइसक्यो, पेजमा कति 4-5 मिलियन गइसक्यो त्यही भिडियो। हामीलाई त त्यही फाइदा हो नि त। तर हामी चाहिँ नेपाली फिल्मलाई के गरौँ भनेर लागिरहेछौँ, तर उनीहरूले बुझ्दैन भने बाल छैन मलाई पनि।
ओके त अब यतै प्रसङ्गतिर जाउँ भने जस्तो यो पूर्णबहादुरको सारङ्गीको कलेक्सन हेर्ने भने अझै पनि 2 करोड हरेक दिन छ क्या होइन।
छ
र हिजो मात्र चलचित्रले कबड्डी 4 को जुन रेकर्ड थियो 23.5 करोड भनेको त्यो चाहिँ हिजो तोडेको छ र 25 करोड हिजो कटेको छ फिल्मको कलेक्सन।
कबड्डीको रेकर्ड तोडिसक्यो, तोड्छ भने त मलाई पहिल्यै थाहा थियो होइन। मलाई जहाँसम्म लाग्छ यो पूर्णबहादुरको सारङ्गी पहिलोचोटि 50 करोड छुने फिल्म बन्न बेर लाउँदैन, मलाई त्यस्तो लागिरहेको छ।
50 पुग्छ त दाइ, किन मङ्सिर 20 तिर त फेरि पुष्पा आउँछ,
पुष्पा आयो, सिङ्गम पनि आयो त होइन, भुल भुल्याए पनि आयो नि त होइन।
पुष्पाको त छुट्टै छ नि।
पहिला र अहिले सिचुएसन चेन्ज छ। अहिले नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू धेरै बढिरहेछन् क्या। म त होइन पूर्णबहादुरको सारङ्गीले 50 करोड छोस् भन्छु कि, कबड्डीको रेकर्ड त तोडी नै हाल्यो होइन। कसैले त्यो रेकर्ड ब्रेक गर्नलाई 10 चोटि सोचोस् क्या, त्यो पछि राम्रो फिल्म बन्छ नि त। ओहो यार पूर्णबहादुरको सारङ्गीलाई जित्नुपर्छ भन्ने एउटा त्यो सोचेर मान्छेले फिल्म बनाउँछ नि त।
हो
त्यो कारणले 50 करोडै नआओस् क्या, म त त्यो भन्छु।
त जस्तो अब चलचित्रले हिजो तोड्यो होइन कबड्डी 4 को, जस्तो यही बिचमा जस्तो 12 गाउँको जुन अब 26 करोड कलेक्सन जुन भनिएको थियो त्यो चाहिँ फेरि कसैले पनि नाम लिएको छैन क्या। मिडियाहरूमा पनि कबड्डी 4 को हाइजेस्ट 23.5 करोड यो तोड्यो भनेर मात्र आइरहेको छ। किन 12 गाउँको कलेक्सनलाई मिडियाले यो त पत्याएको छैन क्या दाइ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो तिमीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो बारेमा नबोलौँ होइन, किनभने रेकर्ड त्यसको तोड्ने हो जसले बनाएको हुन्छ क्या, त्यही होइन र।
भनेपछि 12 गाउँको फेक कलेक्सन हुँदा यो
म त्यसमा केही नै बोलिनँ, म चुप लागेर बसेँ होइन। त्यो तिमीहरूलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ होइन, कुन फिल्मले कति कलेक्सन गरे तिमी हामीलाई राम्रोसँग थाहा छ होइन। त्यो कारणले यो बारेमा बोल्नु छैन। तर बाह्र गाउँले पनि एकदमै नसोचेको बिजनेस गरे हो होइन। विराज भट्ट आफैले सोचेको थिएन त्यो बिजनेस भनेको छ मलाई उसले। समीर आफैले सोचेको थिएन यो बिजनेस। गोविन्द साई यसको वितरक छ नि, ऊ आफैले सोचेको थिएन यो बिजनेस। कसैले यो फिल्म लाइनको कुनै पनि मान्छेले नसोचेको बिजनेस बाह्र गाउँले गरेको छ क्या। तर रेकर्डको कुरामा चाहिँ अब कबड्डीको रेकर्ड तोड्यो भनेर त्यो सबै मिडियामा आयो, त्यो किन आयो तिमीहरू आफै बुझ, म केही पनि बोल्दिनँ होइन। धेरै गाली खानु नै राम्रो हुँदैन।
ओके, जस्तो अब यो छ नि यो पूर्णबहादुरको सारङ्गी टिम बनाउनु जसले बनायो सेभेन सिज इन्टरटेनमेन्ट, उनीहरू भर्खरै मैले न्युज देख्दै थिएँ जुन योभन्दा अगाडि रोहित अधिकारीले फिल्म बनाउने भन्ने कुरा थियो, वरिष्ठ बलराम, तपाईँलाई पनि थाहा छ दयाहाङ राईलाई लिएर होइन।
थाहा छ।
अब यो फिल्म चाहिँ सेभेन सिजले बनाउने भएछ दाइ, यो आज मात्र
पूर्णबहादुरको सारङ्गीवालाहरूले
तिनीहरूले वरिष्ठ बलराम बनाउने, त्यसमा अब विजय बराललाई उनीहरूले नछोड्ने भए दयाहाङ र विजय बराललाई लिएर।
ए बवाल हुन्छ त्यसमा। दयाहाङ राईको अलरेडी फ्यान फलोवर त्यत्रो छ। अब विजय बराल अहिलेको नयाँ सुपरस्टार भन्छु म चाहिँ। पुरानो कलाकार हो होइन, थिएटरदेखिको कलाकार हो होइन, तर फिल्ममा चाहिँ होइन एकदम अहिले बाह्र गाउँबाट समीर भट्टको डेब्यू भयो नि, पूर्णबहादुरको सारङ्गीबाट विजय बरालको पनि डेब्यू भन्छु म एज अ हिरो।
हो।
कलाकार त एकदम राम्रो थियो नै, अब हिरोको रूपमा नि होइन लिड रोलमा अब विजय बराललाई आँखा चिम्लेर खेलाउँदा हुन्छ।
सो रोहित अधिकारी छोडेर अब सेभेन सिजले यो जिम्मा लियो फिल्म बनाउने, निर्देशकमा सुरेन्द्र पौडेलले नै गर्नेवाला थिए, उनी नै हुने भएछन्।
ए
अब के होला त यो फिल्मको पनि हल्का?
राम्रै होला। अब पूर्णबहादुरको सारङ्गी एउटा नर्मल सब्जेक्टमा एउटा गाउँले विषयमा होइन, यस्तोमा त यत्रो भयानक फिल्म बनाइदिनु भयो। भयानक भनेर फेरि डेन्जर तालले भने होइन, भयानक बिजनेसको हिसाबले भने होइन। अब यसपछिको फिल्म बनाउनमा उहाँहरूलाई पनि च्यालेन्ज छ। जसरी अब बाह्र गाउँपछि विराजले कस्तो फिल्म बनाउने भनेर उसले पनि 100 चोटि सोच्नुपर्छ, समीरले अब कुन चाहिँ फिल्म खेल्ने भनेर उसले 100 चोटि सोच्नुपर्छ, अब सारङ्गी टिमले पनि होइन कुन फिल्म बनाउने भनेर 100 चोटि सोच्नुपर्छ।
उहाँहरूले जे बनाउनुहुन्छ राम्रै बनाउनुहुन्छ होला, किनभने सारङ्गी टिमहरूको होइन फिल्म मात्र राम्रो बनाएनन् कि होइन, मार्केटिङको स्ट्राटेजी पनि मलाई बलियो लाग्यो, राम्रो लाग्यो। मैले यो रुन्चे टाइपको पब्लिसिटी होइन मैले एउटा फिल्मलाई गर्नेवाला थिएँ होइन, उहाँहरूले वास्ता गर्नु भएन, मेरो त्यो प्लानिङ खेर हो।
ओके त, जस्तो अब हल्का
किनभने टिकटक यो फेसबुक भनेको अहिले सबैभन्दा सशक्त माध्यम नै यिनीहरू हो क्या, टिकटक र फेसबुक। मान्छेहरूले यसलाई युजै गरे होइन क्या। मलाई कहिले त्यो फर्की फर्की र पुजार सार्कीको बेलामा के सबैले त्यो अरू अरू फिल्म लाग्ने मेरा साथीहरूले होइन मेरो मोबाइल टिभीमा हेर्दो रहेछ क्या, भ्युज 10,000 20,000 म्याक्सिमम् भयो 1 लाख भनौँ न, 2 लाखलाई 3 लाख त्यो हेर्दो रहेछन्। अनि एक दिन मैले त्यो त्यही फर्की फर्की र पुजार सार्कीको मैले बोलेको होइन, हाम्रा पेजहरूको भिडियो देखाइदिएँ, यो चाहिँ के हो त भनेर देखाइदिएँ कि। पहिला एकचोटि विकास बोर्डले मेरो पैसा खाछ क्या, म मौका भएलाई भनिहाल्छु कि यो कुरो। धुमफोको पैसा विकास बोर्ड र सञ्चार मन्त्रालयले होइन, 3-4वटा सञ्चार मन्त्री चेन्ज भइसक्यो, 3टा विकास बोर्डको अध्यक्ष चेन्ज भइसक्यो, पहिला दयाराम दाहाल थियो, पछि भुवन केसी, अहिले दिनेश ऋषि। धुमफोको मेरो पैसा यिनीहरूले खाइरहेछ, सिधै भनिदिन्छु खाइरहेछ। अनि भुवन दाई थियो अध्यक्ष होइन, मैले एकचोटि प्रेस मिट गरेर हिँडेँ, 20-25वटा युट्युबरलाई बोलाएर मैले इन्टरभ्यू दिएँ, आयो मोबाइल टिभीमा 3000 भ्युज, मिडिया ताजा खबरमा 5-6 हजार भ्युज, पाण्डेको शीतल संसार ड्रिम सोमा 2-4 हजार भ्युज होइन, तिम्रो के अरे च्यानल
रियालिटी नेपाल दाइ।
रियालिटी नेपालमा 8-10 हजार भ्युज, यति मात्रै त्यो 10,000 बढीभन्दा बढी भ्युज थिएन क्या, युट्युब अचेल त्यति चल्दैन नि त। अनि विकास बोर्डका मान्छे होइन, नाम भन्दिनँ होइन, एउटाले के भन्नु थाहा छ, दाइ खोक्नुहोस् केही छैन, मोबाइल टिभी हेरेछ क्या, मोबाइल टिभीमा 3000ले हेऱ्यो होइन, हामीलाई के फरक पर्दैन अरे क्या, झनक्क रिस उठ्यो होइन। मेरो पालो ताजा खबर टिभीको मैले पेज देखाएँ क्या, 9.2 मिलियन भ्युज त्यही भिडियो क्या, मेरो पैसा खा भनेर हँ यस्तो तर्स्यो क्या।
पेजमा
अनि मेरो मोबाइल टिभीको पेजमा, अनि त्यसपछि रेड डट मिडियाको पेजमा, सबै हाम्रो पेजहरूमा देखाएन 4 मिलियन 5 मिलियन घटी, त्यो अल नेपालले थाहा पाएको छ होइन। विकास बोर्डका त्यो बेलाका कर्मचारीहरूले चाहिँ होइन सरकारी भत्ता र तलब खाएको भरमा आँखा चिम्म गरेर बसिरहेको क्या, ए 2-4 हजारले हेरेर के फरक पर्छ अरे क्या, पेजबाट मिलियन मिलियन भ्युज गएको छ थाहा छैन, थु भनेर थुकिरहेको छ, जयकिशन बस्नेतको पैसा खाने भनेर कमेन्ट आइरहेको छ, उनीहरूलाई थाहा छैन। यो छ क्या फिल्म लाइनमा क्या अहिले। त्यही भएर होइन सबैभन्दा सशक्त माध्यम भनेको फेसबुक र युट्युब नै हो क्या, अनि टिकटक पनि हो। टिकटक र फेसबुक 1-2 राख्छु होइन, युट्युब अहिले अलिकति कम चलिरहेको छ, तर युट्युब चाहिँ म सदाबहार भन्छु। यो टिकटक फेसबुक अहिले खरै खोला जस्तो आइरहेछ, तर युट्युब चाहिँ होइन पछिसम्म रहने चिज हो है फेरि, किनभने अर्काइभमा हरेक चिजको इन्टरभ्यू पछिसम्म दसौँ वर्षपछि हेर्न पाइयो नि त। त्यो हिसाबले युट्युब पनि अर्को प्लेटफर्म। यो तिनवटा चिजलाई होइन नेपाली फिल्मका निर्माताहरूले युज गर्न जानिरहेको छैनन् क्या, जतिले जाने चलिरहेछ होइन, नजान्नेलाई मैले सिकाइदिइरहेको छु होइन। अब त्यति गर्दा नि अब आउन चाहँदैन भने जाँदैन। मलाई कतिले भन्छ क्या, जस्तै तैँले अर्को फिल्म चलाइ भन्छस्, आफ्नै फिल्म चलाएर देखान भन्छ क्या। जस्तै बद्रीबहादुर आएको थियो नि त मेरो अब केही समय अगाडि, बद्रीबहादुरमा हामी नर्मल दाले हामी पनि इन्टरभ्यू दिएर मात्रै हिँड्यौँ क्या, सोभित दाइ र म भए जति च्यानलसम्म इन्टरभ्यू दियो नि त, तिमीहरूको पनि कहीँ आयो होला सबमा आयो नि त।
हो हो।
तर मैले त्यो यस्तो सोडा बोतल फोरेको थिइनँ कि, बियरको बोतल बिस्तारै खोल्न सकिन्छ, प्वाट्ट गरेर खोल्न पनि सकिन्छ नि त। हामीले खोल्यौँ मात्र क्या, बियरको बोतल प्वाट्ट पारेनौँ क्या। अनि त्यही बेला फेरि बद्रीबहादुरको बेलामा मेरा दुश्मनहरू पुरा एक्टिभ भइदिए क्या, कैयौँ के अरे रिभ्यू च्यानलहरू किनिए, कति खोलिए होइन, सिधै के अरे रामायणलाई पल्साएको रामायणलाई फ्लप पार्न खोजे जस्तै रामायणलाई भन्दा 4 गुणा बढी मान्छे म मेरो विरुद्धमा लागेको थियो कि त्यो बेलामा। फिल्मको सो भएको छैन, सोभन्दा अगाडि रिभ्यू आइसक्यो, बद्रीबहादुर हेरेर टाउको दुख्यो भनेर चाहिँ फोटो राखेर आउनु थालिसकेको थियो। रामायणलाई जे गर्यो रामायणलाई भन्दा डबल बद्रीबहादुरलाई गरेको थियो कि। त्यो बेला मैले सोचेँ कि मेरो फिल्ममा यसरी गऱ्यो, किन बद्रीबहादुर त 5 वर्ष अगाडि बनाएको फिल्म, 5 वर्ष अगाडि प्रड्युसरहरूले पैसा उठाइसकेको फिल्म हो क्या त्यो बद्रीबहादुर, जति आएको थियो त्यो सबै नाफा थियो। अनि मैले के सोचेँ भने यिनीहरूले जसरी यो टिकटक, त्यो बेला त अझ बन्द थियो टिकटक, भिपिएन लाएर चलाउनु पर्थ्यो, टिकटक रिल युट्युब युज गरेर मलाई बद्रीबहादुर झारे नि। अनि त्यसपछि मैले होइन अरू मेरा साथीभाइका फिल्महरूलाई चाहिँ झर्न दिन्न भनेर झन् के अरे एग्रेसिभ रूपमा अरूको फिल्म पनि कसैले चिन्दै नचिनेका फिल्महरूलाई पनि म पब्लिसिटी गर्दै हिँडिरहेको छु के। पूर्णबहादुरको सारङ्गीको निर्माता म कोहीलाई पनि चिन्दैन, निर्देशकलाई पनि चिन्दिनँ, कलाकारहरूलाई पनि चिन्दिनँ म। तर म पनि 1.5-2 महिनादेखि हेर्नुपर्छ है हेर्नुपर्छ भनेर लागिरहेको छु। तेल भिसा रसो दीर्घ त मैले चिनेका मान्छेहरूको भए होइन, चिन्दै नचिनेका मान्छेहरूले मैले गरिदिइरहेको छु। फर्की फर्की भन्ने फिल्म गर्दाखेरि होइन, रोहित अधिकारीसँग मेरो एकचोटि भेट पनि भएको थिएन, सुवेक गुरुङसँग मेरो एकचोटि भेट पनि भएको थिएन, तर ज्यान दिएर लागेको थिएँ कि म। पछि उनीहरू आफैले मलाई फोन गरेर बोलाएर भेट्यो, पछि त्यसपछि चिनजान भयो। तर म चाहिँ यसरी गर्छु क्या, हरेक फिल्म नेपाली चलोस् भन्ने लाग्छ, तर फिल्महरूले पनि होइन आफ्नो मार्केटिङ कसरी गर्ने होइन त्यो बुझ्नु जरुरी छ। कलाकारहरूलाई त्यो इन्टरभ्यूमा ल्याएर मात्र चल्दैन के। पूर्णबहादुरको सारङ्गी हेरौँ उदाहरण, बाह्र गाउँ हेरौँ, बाह्र गाउँपछि मलाई धेरै निर्माताहरूले होइन हामीलाई गाली गर्नु पऱ्यो कति पैसा लिने भनेर पनि आयो, नाम किन भनिदिनु होइन, दाइ गाली गर्नु पऱ्यो, हाम्रो हिरोलाई गाली गर्नु पऱ्यो, हाम्रो हिरोइनलाई गाली गर्नु पऱ्यो, निर्माता निर्देशकलाई गाली गर्नु पऱ्यो। ए म सबै फिल्ममा गरेर फेरि दर्शक त्यति लाटा छैनन् होइन, बुझ्छन्, हुँदैन तिम्रो फिल्ममा असर पर्छ भनेर, होइन दाइ तपाईँले गर्नै पऱ्यो कति पैसा दिने भन्छ। मैले नमानेपछि होइन सोभित दाईलाई भेट भएला सोधा होइन, सोभित दाईकोलाई फोन गरेर उसलाई भेटेर उसको फोहोर समेत मलाई लाउन आइरहेको थियो कि सोभित दाई मार्फत, लौ न जयकिशनलाई हामीलाई गाली गर भन्नु पऱ्यो, कति पैसा चाहियो भन्नु आएको थियो कि। हरेक फिल्मको एउटै हुँदैन के। जस्तै रसो दीर्घले निता र हरिहरले मलाई भेट्ने कुरा पनि थियो होइन, पछि खै के भएको उनीहरूलाई होइन, अब हामीलाई यो पब्लिसिटी पुग्यो जस्तो लाग्यो होला होइन, पुगे पनि छ, तर एउटा स्कुप छोड्न मिल्थ्यो क्या रसो दीर्घमा, मलाई थाहा थियो त्यो चिज। जस्तै बम हुन्छ नि बम, त्यो ओस्यो भने फुस्स हुन्छ नि त्यो तिहारको बम, बुडुम पर्ने बम होइन क्या, त्यो सुतुली बम के के बम भन्छ नि, कुनै त्यो आगो लगायो भने फुस्स जान्छ, कुनै बुडुममा हुन्छ नि, कुनै हातमै पड्किने हुन्छ नि। फिल्म चलाउन त त्यो सलाई बाल्दा बाल्दा हातमै पड्कोस् क्या, आफैलाई त्यो ऊ होस्, म त्यो मान्छे हो क्या, त्यो चिज थियो क्या, तेल भिसामा पनि थियो फेरि। तर म फेरि सबलाई होइन, म त पब्लिसिटी पनि गरिदिनु छु, हजुर हजुर भन्दै म ढोग्दै त जान्न नि त, आउनु पऱ्यो नि त होइन।
ओके दाइ,
त्यो चिज चाहिँ म अब आउने निर्माता निर्देशक जति पनि फिल्मवालाहरू छ होइन, कलाकारहरू होइन, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पब्लिसिटी भने होइन अहिलेको जमाना जस्तो छ त्यही अनुसार जाने हो क्या। फेसबुक टिकटक युट्युबलाई भयङ्कर युज गर्ने हो, टेलिभिजन भने त नगए पनि हुन्छ क्या खास भन्ने हो भने। कसले हेर्छ टेलिभिजन, मै हेर्दैन। अनि यो चिजमा के ल्याउने चिज होइन, हरेक फिल्मको एउटा केही न केही होइन भगवान्ले दिया हुन्छ गरी खा भनेर। यदि मैले अब फिल्म बनाएँ भने होइन के गर्छु मलाई थाहा छ क्या। अब बद्री बहादुरलाई फ्लप बनाउन एउटा गफाडी पार्टीका साइबर स्यालहरू त झुन्डै लगाएको थियो क्या, त्यसलाई पनि कसरी काट्ने भन्ने त्यहीबाट मैले सिकेको छु क्या।
ओके
अब फलामलाई त फलामले काट्छ नि त होइन, हिराले सिसा काट्न हिरा चाहिन्छ भनेको थिएन, त्यो चिज मैले जानिसकेको छु क्या। त्यो चिज मेरा साथीभाइहरूले युज गरोस् भन्न ठान्छु होइन, तर हरेक फिल्ममा म आफ्नै खल्तीबाट चाहिँ यत्रो नै गर्दैन, बरु चुप लगाएर बस्छु।
ओके दाइ।